अहिले कोभिड-19 को समस्या यहाँ पनि देखिएको छ र पुनर्वास नगरपालिकामा हामीले चाहिँ सेवा चाहिँ यथावत रूपमा दिइरहेका छौँ र नगरपालिकामा जस्तो अरू स्थानीय तहले बन्दै गरेको अवस्था पनि छ र त्यहाँ अलि कर्मचारीहरूमा धेरै सङ्ख्यामा देखिएको अवस्था भएको हुनाले उहाँहरूले दियो होला। तर हाम्रो यहाँ कर्मचारीमा त्यस्तो देखिएको छैन, खालि दुईजनामा अलि पहिला देखिएको थियो। उहाँको आज नै अब यो चेक गर्दाखेरि नेगेटिभ आइसकेको कुरा छ र उहाँहरू चाहिँ देखिने बित्तिकै घरमै आइसोलेसन बस्नु भएको छ र अरू कर्मचारीमा कुनैमा त्यस्तो लक्षण हालसम्म देखिएको छैन। हाम्रो वडामा पनि कार्यरत कर्मचारीमा पनि देखिएको छैन, स्वास्थ्य संस्थामा पनि देखिएको छैन र यो नगरपालिकामा कार्यरत कुनैमा पनि अहिलेसम्म नदेखिएको हुनाले हामीले यथावत अवस्थामा सेवा दिइरहेका छौँ। र अब यसपछिको उसमा अब हाम्रो नगरपालिका अथवा अन्तर्गतका कुनै कार्यालयहरूमा सेवा दिने सम्बन्धमा अब कोरोनाले चाहिँ कस्तो अवस्था आउँछ, अब धेरै व्यापक रूपमा चाहिँ कोरोना फैलिएको कर्मचारीहरूमा व्यापक देखियो भने हामी चाहिँ सेवा बन्द नगरिकन अब आलो पालो मिलाएर कुन वडा कसरी भिडभाड पनि नगर्ने र स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा अपनाएर चाहिँ हामीले दिने चाहिँ सोचमा रहेका छौँ। बन्दको सवालमा हेर्ने हो भने अब सबै कर्मचारीमा एकैचोटि देखियो भने त अब रेस्ट गर्नुपर्ने, आफै बन्द हुने अवस्था आउँछ। तर अब कोरोना देखिएकै कारणले चाहिँ बन्द गर्यो भने त अब कतिसम्म बन्द गर्ने, त्यो पनि अब एक हप्ता दुई हप्ता गरेर समाधान हुने विषय पनि होइन, त्यो अवस्था पनि रहेन। त्यो भए हुनाले अब त्यसलाई बरु पूर्ण स्वास्थ्यको मापदण्ड अपनाउने र अनि भिडभाड कम हुने किसिमले चाहिँ सेवालाई चाहिँ सुचारू राख्नु पर्ला भन्ने चाहिँ यो नगरपालिकाले सोच लिएको छ। अब हाम्रो अहिलेसम्म चाहिँ ठिक छ, कर्मचारीमा त्यस्तो देखिएको छैन समस्या। होइन, हाम्रो कर्मचारीमा मैले भनिसकेँ खालि दुईजनामा देखिएको, उहाँहरू पनि ठिक भइसक्नुभयो। बाँकी त्यस्तो समस्या देखिएको छैन हालसम्म। अब त्यस्तो कुनै समस्या अब आगामी दिनमा त्यस्तो नआओस्, तर चाहिँ त्यस्तो देखिहालियो भने अब त्यतिखेर हामी निर्णय गरेर बसेर चाहिँ सल्लाह गरेर अब सेवा पनि सुचारू गर्ने, त्यसलाई नियन्त्रण गर्ने अन्य उपायहरू पनि अपनाउने चाहिँ सोचमा छौँ। पछि सल्लाह गरेर हामी एउटा नगरपालिका कर्मचारी लगायत हाम्रो जनप्रतिनिधि बसेर चाहिँ हामी त्यस्तो अवस्थामा चाहिँ निर्णय गर्नेछौँ।